संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आर्थिक लेनदेनमा लाग्ने पशुपति क्षेत्र विकास कोषका पदाधिकारी र कर्मचारीलाई कारबाही गरिने बताउनु भएको छ। पशुपति क्षेत्र विकास कोषको आधिकारिक वेबसाइट, मोबाइल एप सार्वजनिक गर्न आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै आर्थिक लेनदेन र गलत क्रियाकलापमा लाग्ने कोषका पदाधिकारी र कर्मचारीलाई कारबाही गरिने बताउनु भएको हो। उहाँले आर्थिक लेनदेनलाई प्रश्रय दिएकै कारण पशुपति क्षेत्रभित्र बाटो बाटोमा पसल राख्ने, पार्किङ जथाभावी गर्ने क्रियाकलाप बढेको भन्दै त्यसमा प्रश्रय दिनेलाई कारबाही गर्ने बताउनु भएको हो। उहाँले स्वर्ग जाने बाटोमा बसेर आर्थिक लेनदेन र चलखेल गरी नर्क जाने काम नगर्न समेत आग्रह गर्नुभयो।
पशुपतिका सबै बाटाघाटामा चाहिँ पसल राख्ने, मान्छेलाई तीर्थालुहरूलाई हिँड्न अप्ठ्यारो बनाउने, जथाभावी गर्ने, तोकिएको ठाउँमा नगर्ने, तोकिएको ठाउँमा पार्किङ नगर्ने, तोकिएको ठाउँमा पसल नराख्ने, अनि हामी हौँ कसले हामीलाई चाहिँ हटाउन सक्छ भनेर दम्ब देखाउने, त्यो कुरा हामीलाई स्वीकार्य हुँदैन। हामीले तोकेको ठाउँमा पसल राख्नुपर्छ, हामीले तोकेको भाडा तिर्नुपर्छ, तोकेको ठाउँमा पार्किङ गर्नुपर्छ, तोकेको शुल्क तिर्नुपर्छ। त्यसकारणले यहाँभित्रका म पशुपति क्षेत्रका पदाधिकारी र कर्मचारी साथीहरूलाई पनि भन्न चाहन्छु, कुनै आर्थिक लेनदेनमा, कुनै गलत क्रियाकलापमा गलत मानिसहरूलाई प्रश्रय दिने काम तपाईँहरूबाट भएछ भने तपाईँहरूमाथि पनि म कारवाही गर्छु। मैले बडा प्रष्ट ढङ्गले भनेको छु, किनभने यहाँ कोही पदाधिकारी हुन आउनु, कोही कर्मचारी हुन आउनु भनेको पवित्रता कमाउन आउने हो, धर्म गर्न आउने हो। त्यसैले पवित्रता कमाउने, धर्म गर्न आउने ठाउँमा अनावश्यक आर्थिक लेनदेन र चलखेलहरू भयो भने त्यो नर्कको बाटो हुन्छ। यहाँ स्वर्ग जाने बाटो हो यो पशुपति भनेको। नर्क जाने यहाँ आइरहनु पर्दैन, नर्क जाने तमाम ढोका छन्। यो पशुपति ढोका भनेको स्वर्ग जाने ढोका हो। त्यसैले यहाँ स्वर्ग जाने मनसायले नै आउनु पर्यो।
पशुपति क्षेत्रको व्यवस्थापन र विकासका लागि सरकारले गुरु योजना प्रस्ताव गरेपछि केही स्थानीय मानिस र राजनीतिक व्यक्ति लगायतले विरोध गरिरहेको उल्लेख गर्दै सरकारले बिना विकल्प वासस्थानबाट बेदखल नगर्ने स्पष्ट पार्नुभयो। तर कुनै राजनीतिक उद्देश्यले गलत मनसायले र गलत आर्थिक लेनदेनको कारणले सांस्कृतिक सम्पदाहरूको अनुचित ढङ्गले अतिक्रमण गर्न नपाउने बताउनुभयो।
कुनै पनि नागरिकहरूलाई बिना विकल्प आफ्नो वासस्थानहरूबाट बेदखल गर्दैन, उनीहरूलाई हटाउँदैन। त्यो नेपाल सरकारको धारणा हो, तर संविधानले पनि त्यही कुरा भन्छ। किनभने सरकार संविधानबाट, नियम कानुनहरूबाट नै सञ्चालित हुने हो र त्यसको परिपालना गराउने काम सरकारले गर्ने हो। मैले त्यो कुरा उहाँहरूलाई स्पष्ट भनेको छु। तर सँगसँगै मैले भनेको छु, कुनै राजनीतिक उद्देश्यले, कुनै समुदायको गलतमा चाहिँ मनसायले, कुनै गलतमा चाहिँ आर्थिक लेनदेनको कारणले अथवा अन्य कुनै पनि कारणले सांस्कृतिक सम्पदाहरूको र सांस्कृतिक सम्पदासँग जोडिएका ठाउँहरूको अनुचित ढङ्गले त्यसमाथि ज्यादती गर्न पाइँदैन, त्यसमाथि थिचोमिचो गर्न पाइँदैन, त्यसमाथि अतिक्रमण गर्न पाइँदैन। हिजो कुन सरकारको पालामा, कुन मन्त्री प्रधानमन्त्रीको पालामा के भएको थियो त्यतातिर फर्केर टाउको दुखाइरहनु पर्ने आवश्यकता छैन। तर अब पशुपति क्षेत्रभित्र पनि यदि बिना मापदण्ड, बिना सोच, बिना योजना कुनै संरचनाहरू बनाइएका छन् भने त्यस्ता संरचनाहरू पशुपतिको मापदण्ड अनुरूप नै ढालिनुपर्छ। तब मात्रै यो दुनियाँका मानिसहरूको लागि एउटा गन्तव्य स्थानको रूपमा जीवित रहनेछ। यसमाथि मानव जातिले अनावश्यक ढङ्गले अतिक्रमण गरेको छ पशुपतिमाथि भने त्यो अतिक्रमण गर्न पाइँदैन, त्यस्ता अतिक्रमणहरूलाई हटाइनेछ।
पशुपति कुनै धर्म सम्प्रदाय र कुनै समुदायको मात्र नभएको उल्लेख गर्दै पहिलो अधिकार नेपाल राष्ट्रको भएको र त्यसपछिको अधिकार पशुपतिमाथि आस्था विश्वास राख्ने विश्वभरका करोडौं मानिसहरूको भएको बताउनुभयो।
राजनीतिक दाउपेचले नेपालका धार्मिक सांस्कृतिक सम्पदाहरू लामो समयदेखि दोहन भएको र अहिलेको बलियो सरकारले त्यस्ता सम्पदाहरूको संरक्षण गर्ने बताउनुभयो।